के बाक्लो जस्तो घुरेर हेरिरहेको नि। ल हिँड जाउँ घर।
तँ जस्तो स्यालो र मर्नेहरूलाई म बाघ हो, बाघ जस्तो घुरेर हेर्छु नि। हिँड मुन्टी। म त खान भने कति छिटो यसलाई जानु हतार हुँदो रहेछ, कसो नभएको यसलाई हतार हुन्छ। लगा ढोका ल, हतार हुन पर्यो नि। हतार छ भचाएर छ। यहाँ बस्ने, भित्र जाने,
यहाँ बस यहाँ। ल उता उता पल्लो मुढामा गएर बस।
पल्लामा बस्ने। ल बस त पनि। घुराघुर गरेर हिँडेर र यसले घच्चार त ल्याएर थकाइ पनि लगाइसक्यो।
ल तिमी यहाँ आरामले त बस्यौ, तर तिमीसँग एउटा मुख्य कुरा गर्नु छ मैले यहाँ तिमीसँग एउटा।
ए सुँगुर मुखे, तेरो मुख्य कुरा मलाई थाहा नभए हो र? मलाई राम्ररी थाहा छ तैँले के भन्छस् भन्ने कुरा। तैँले त्यही भन्ने त हो नि, गाला पनि चिलायो। काका 500 रुपियाँ ल्याउन, पछि कुखुराको मासु ल्याएर खान्छु भन्ने त हो नि।
होइन कि होइन, त्यो मासु ल्याएर खाने कुरा कोहीलाई के धन्दा, घर जसलाई खानकै धन्दा भनेकै हो।
त्यसो भएदेखि के हो कुरा भन्न त नि, भन् के कुरा हो, म कान ठाडो पार्छु, ल भन्।
हेर काका, हामी बाँच्छौँ मिल्छौँ, त्यो हाम्रो आफ्नो ठाउँमा छ, तर तिमीलाई अरूले कसैले गाली गरेको त्यो चाहिँ म सहन सक्दिनँ है।
होइन, कसको गर्दन चिलायो फेरि? यो माइला बालाई गाली गरेर कसले टाउको फुटाउन मन लाग्यो त्यसलाई? को त्यो?
अब एउटाले मात्रै गाली गरे भए पो त्यसले गाली गर्यो भनेर एउटाको नाम लिन, अब गाउँभरिका सबैले गाली गरेछ, अब तिनीहरू सबैको नाम लिन थाल्यो भने त 3 दिन लाग्छ, 3 दिन।
होइन सुँगुर मुखे, मैले एउटा कुरै बुझ्दै बुझिनँ नि, त्यो टोलैभरिका मान्छे गाली गर्नलाई मैले गल्ती चाहिँ गरेँ के?
के चाहिँ गरेन भन न, त्यो सानो बच्चालाई बिहे गर्नु खोजेर म गाउँभरि टोलकैले त्यही भएर सबैले गाली गरिरह।
को सानी? त्यो चन्चु के यसरी सानी देखाएर यति थियो सानी? त्यो चन्चु अहिले बिहे गर्यो नि अरू साल पाउँछ नानी, बडो सानी रे। ल भयो, यो कुरा छोडिदिउँ। अनि त्यो टोलवासीले अरू के भन्दै थिए नि?
के भन्नु र, त्यो बरु सानो बच्चालाई बिहे गर्नुको सट्टा आफ्नै उमेरको हेरेर बिहे गरेको भए नि हुन्थ्यो नि भनेर भन्दै थिए टोलवासीले।
आफै सरको बुढीसित त म मर्ने नै बिहे गर्दिनँ। अब ऊ पनि बुढी, म पनि बुढो, के काम? बुढो र तरुनी मिल्न परेन, बुढी र तरुनी मिल्न परेन।
बरु यसो गरौँ न काका,
कसो गरौँ?
मैले चिनेको एउटा ठकुनी केटी छे, भर्खर 40 पुगेर 41मा लागेकी छे, बरु त्यसैलाई बिहे गर्नुहोस् न।
ठकुर्नी केटी बिहा गर्नुहोस् काका त भनिस् भतिजा। अनि ठकुर्नी केटीहरू कसरी बोल्छन् थाहा छ तँलाई?
किन नथाहा हुनु, थाहा छ नि मलाई। यता आइस्यो खाइस्यो, मलाई माया गरिस्यो न, तपाईँ मरिस्यो, यस्तै त भन्यो भने ठकुरी केटीहरूले।
ठकुर्नी केटीसँग बिहे गर्यो भने त साँच्चै त्यो ठकुर्नी केटीहरू कहिले झगडा गर्दैन होला है भतिज?
किन र काका, ठकुरी केटीहरूले झगडा गर्दैनन्?
अनि कसरी झगडा गरौँ त तिनीहरूले? अब हामीहरू अब छेत्री बाहुन नेवारहरू जस्तो भए पो यता मुन्टी उता जा खच्ची भनेर भन्छौँ। अब उनीहरूको त अब आइस्यो गइस्यो, ए राजा यहाँ आइस्यो भन्न पर्छ। साँच्ची तिनीहरू झगडा गर्ने के भन्छ होला है? हजुर त मुन्टी बक्स्यो, हजुर चाहिँ खाल्टा लगाएर गाडी भयो है। कस्तो होला यो ठकुरीहरूको जात पनि। अब हेर्नु न, भात खान बोला नि ए राजा भुजा खाइ, भुजा अरे क्या, भुजा भुजा गोल फक्यो हुन्छ केटा केटा, ए राजा भुजा खान आइसो भन्छ। तिम्रो त जिन्दगीभरि बिहान बेलुकै त्यो भुजा खाँदो रहेछ, त्यो के पाकेट भन्छ नि चिउरा जस्तो, भातै नखाने ठकुरी त जिन्दगी भुजा खाने। त्यो त ठकुरी केटी बिगार हुन्छ त, जहिले भुजा खान आइस।
भन्छन् होला काका, भन्छन् होला, त्यही भन्छन् होला। बरु ठकुर्नी काकी हेर्नु पो जाने हो कि काका एकचोटि?
हुन्छ हुन्छ, त्यो ठकुरी केटीलाई हेर्न जाउँ भन्छ भन्छ होला, मरिगयो नि जान्न। त्यो भर्खर त्यति 17-18 वर्षको चन्चुलाई छोडेर म त्यो 40 फेरि 41 वर्ष नाघेकी बुढी हेर्न जान्छु। त्यो केटी त ठकुर त म त बुढी होला।
फेरि म भुजा खान्छु? खान्न। म त त्यो चन्चुसितै बिहे गर्नुपर्छ। बडो आयो ठकुर्नी भिडाउन।
थुत्त बेइज्जती बुढा, यता उता यसो उसो गरेर लास्टमा कुरा त्यही।
त्यही।
तिमी मात्रै यो घरमा थचिरहु बुढा, म जहाँबाट आएको त्यहीँ जान्छु। तिमी पातकी, तिमी बिजत न इज्जत नभएको तिमी बुढा यहीँ थचाइराख, म गएँ।
त्यो पक्न पक, तर म त भर्खर बाहिर आएको, अब कहाँ जानु, भात पकाएर खानुपर्छ बस।
तिमी मात्रै खाइरहु बेइज्जती बुढा, म गएँ।
जा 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 जा, तँ गएर मलाई केही नै हुने जस्तो। 500 भन्थ्यो, 600को मासु भात ल्याएर पकाएर खान्छु। अँ जानी, मलाई के मतलब?
होइन हौ चन्चु, के भयो? पुरै स्याटमा देखिन्छौ त।
थाहा पाई थाहा पाई पनि के भयो भनेर सोध्छौ। मेरो जीवनमा भुइँचालो आएको तिमीलाई थाहा छैन र?
तिमीलाई केही हुँदैन, चिन्ता नगर। जे गर्छु म गर्छु, अब त पिर्लिन छोड।
खै के सहयोग गर्न सक्थ्यौ र तिमीले? तिम्रो काकासित बिहे गर्न घरमा बाबा मम्मी राजी भइसक्नुभयो। उता तिम्रो काका हात धोएर मेरो पछि लागिरहनु भएको छ।
तिम्रो मम्मी ड्याडी राजी भए पनि, हाम्रो काकाले हात धोएर तिम्रो पछि लागे पनि म हुन दिन्न तिमीहरूको बिहे।
लौ अब जे गर्छौ तिमी नै गर। बरु तिम्रो काकाले के गल्ती गर्यो भने मसँग बिहे गर्न मान्दैनन्?
साँच्ची काका, तपाईँलाई कस्ती केटी चाहिँ बिहे गर्नु मन लाग्छ अनि कस्ती केटी चाहिँ बिहे गर्नु मन लाग्दैन?
मलाई जति केटी भए नि बिहे गर्न मन लाग्छ, राम्री हुनु पर्यो, अनि 25 भन्दा मुनिकी हुनु पर्यो, 16 भन्दा माथिकी हुनु पर्यो। जतिसँग नि बिहे गर्छु, तर अर्काको पेट बोकेको केटी देख्यो भने चाहिँ बर्बन्दी तातेर आउँछ। म अर्काको केटी, अर्काको त्यो पेट बोकेको केटी त म देख्नै सक्दिनँ, बिहे त के, उसको अनुहारै हेर्दिनँ म त।
हो र? हो, तपाईँले ठिक भन्नुभयो काका, हो ठिक भन्नुभयो। त्यस्तो त्यो अर्काको त बोकेको त हुँदैन, अर्काको जुठो हो त्यो त। हो, तपाईँले ठिक गर्नुभयो, त्यस्तो त मन पराउनु पनि हुन्न।
तैँले यो काकालाई चिनेकै छैनस्। यो काका भनेको बाघ हो। बाघले अर्काको जुठो खान जान्दैन, चाहे जस्तो सुकै होस् उसले चोखो खान्छ। अर्काको बोक्या भने त जुठो हो, त्यसले जुठो कुनै पनि चिज छुन जान्दैन।
अब सम्झ्यौ कि मेरो काकाले तिमीसँग पटक्कै बिहे गर्नुहुन्न ल।
हो र? त्यो कसरी?
त्यो कसरी भने ल यहाँ सुन।
घाम पनि कति घाम लाग्यो, कहिले पानी पर्छ कहिले घाम पर्छ, भित्र गर्मी हेरेर बाहिर बसेर केरा खान्छु भनेको घाम घाम हेर्नुहोस् बाहिरै मजा। अब केरा खान्छु, केरा पनि छिटो खानुपर्छ। अहिले त भतिजो आयो भने जम्मै खाइदिन्छ।
दाइ नमस्ते।
नमस्ते, बस चिना आयो चाहिँ बस बस बस। म त गर्मी भएर केरा खानलाई खाऊ ल, केरा खाऊ, खानुपर्छ। यो गर्मीमा त चिसो चिसो केरा खाएको असाध्यै राम्रो। अब कहिलेसम्म तिमीले मलाई दाइ, मैले तिमीलाई बहिनी भनिरहने पर्ने हो कुन्नी? अब यो मैले तिमीलाई सासु आमा भनिदिने कहिले आउला? अनि चिना, अनि छोरीलाई कुरा गरौँ त, छोरीले मसँग बिहे गर्न माने कि मानिन त?
किन नमान्नु त दाइ, झन् धन्नै नमान्नु, म छोरीलाई सम्झाउँछु।
सम्झाउँदै त छेउ के तिमीले सम्झाइरहेछ?
किन नसम्झाउनु दाइ, मजाले सम्झाइरहेको छु।
सम्झाउँदै त छेउ चिना तिमीले। अनि त्यो चन्चुले मसित बिहे गर्न घोडे जात्राको भोलिपल्टसम्म त मान्ली के?
के को घोडी रात र भोलिपल्ट भन्नुहुन्छ दाइ, उस्तै पऱ्यो भनेदेखि म यही साउनमा अन्माइदिन्छु।
हो र भने चिना, यही साउनमा अन्माइदिनलाई चन्चु मान्छे हो, मान्छे र चन्चु
मानिहाल्छिन् नि दाइ, ती गोमाले पनि त शिव शर्मासँग बिहे गर्न मानेको थिइनँ, आमा बाउले देशी गइहाले।
हो नि चिना, त्यो त हो। तिमीले सोह्रै आना भएको कुरा गर्यौ। अब तिम्रै हातमा छ चिना, चन्चु मलाई दिएर ज्वाइँ बनाउने हो कि चन्चुले मानिन भनेर चुप लाएर बस्ने हो कि, तिम्रै हातमा छ। मलाई ज्वाइँ बनाएर उद्धार गर चिना, उद्धार गर।
सम्झिनुहोस् दाइ, आजदेखि हजुर नै मेरो ज्वाइँ भइसक्नुभयो।
हो नि चिना, तिमीले कहिले यस्तो भन्छौ भनेर कान ठाडो पारेर सुनिरहेको थिएँ, बल्ल भन्यौ। तिमीले मेरो लागि असाध्यै राम्रो कुरा गर्छौ, त्यही भएर त म तिमीलाई धेरै विश्वास गर्छु त। तिमीसँग हिङ नभए पनि हिङ बाँड्ने टालो छ, त्यही भएर त त्यस्तो मान्छेहरूसँग खानदान जोड्नु मेरो पनि पहिलादेखि उद्देश्य हो।
लौ त हुनेवाला ज्वाइँ साहब, अहिलेलाई म जान्छु।
कहाँ म जान दिन्छु र मेरी हुनेवाला सासूलाई? भित्र गएर खाजा खानु पर्यो। म खाजा नखाएको त्यसो जान दिन्छु र यो एउटा केरा खुवाएको भरमा जान दिन्छु र भित्र लगेर खाजा खुवाउँछु नि म। आज यस्तो खुसीको दिनमा कति मिठो खाजा बनाउनुपर्छ ज्वाइँ सासू मिलेर।
होइन होइन, हजुरले त्यति भनिदिनु भयो, मेरो लागि लाख भयो। अहिलेलाई म जान्छु पनि।
जाने त भन्नुभयो, अनि चन्चुको र मेरो बिहेको कुरा त साँच्ची पक्का हो नि?
यो चिनाको बोली र बन्दुकको गोली एउटै हो, आजसम्म फेल खाएको छैन।
भनेपछि चन्चुको र मेरो बिहेको कुरा पक्का भयो। त्यो त मेरी हुनेवाला सासूको बोलीबाटै थाहा पाइसकेँ नि। अब चिनाको बोली र बन्दुकको गोली फरक खाँदैन भनेपछि एकैछिन पक्र्नुहोस् है हजुर, म भित्र गएर आउँछु। ल हुनेवाला सासूजी, यो अलिकति फल र यो थोरै चिया खर्च लिनुहोस् लिनुहोस्।
पर्दैन पर्दैन पर्दैन, हजुरले किन त्यस्तो दुःख गर्नु भएको, पर्दैन।
के को दुःख नि यो दुःख, के दुःख? हजुरले चन्चुलाई पाउँदा कति गाह्रो भयो होला, हुर्काउन कति गाह्रो। धेरै छैन यहाँ त 2-3 रुपियाँ मात्रै छ। यो राख्नुहोस् राख्नुहोस् राख्नुहोस्, यसरी राखेर ल जानुहोस् अब। ल राम्रोसित जानुहोस् है त।
हस् त हजुर, हस् हस्।
ल हस्, चन्चुलाई चाहिँ फकाउँदै गर्नुहोस् ल। यति भएपछि चाहिँ चिनाले चन्चुलाई गएर मजाले फकाउँछ। त्यसपछि त जोडी मिल्ने भो, पञ्चे बाजा ठोक्ने भो, यसपालि त जन्ती बाख्रा खान पाइने भो, यसपालि त जन्ती बाख्रो खान। आँप दिएर हुन्छ कि पैसा दिएर हुन्छ चिनालाई यति गर्ने भने त छोरी दिन मान्दिनँ। चिनाले मलाई छोरी दियो भने त त्यो चन्चुलाई त म रानी बनाएर राख्छु नि, रानी पनि होइन महारानी बनाएर राख्छु नि मेरी चन्चु। कहिले बिहाउने होला? हुन त चिनाले यही सामने नै अन्माइन्छु भनेको चाहिँ हुन्छ। माथि
माइल बा, ए माइल बा, माइल बा,
ए रमेश पो, ए माथि आइज न।
म माथि आउँदिनँ, तपाईँ पनि तल आउनु, मलाई हतार छ अहिले।
त्यसो पखाइ म आउँछु ल, पख पख म आएँ ल। ए चामल फुकेर ल्याइस्? अस्ति चामल फुक्न दिएर पठाएको, बल्ल आज फुकेर ल्याइछस्।
ल्याएँ नि माइल बा, किन ल्याउनु? यो चामल जसलाई लगेर हान्नुहुन्छ त्यो केटी पछि पछि लागेर आउँछ।
अनि चामल र केटीलाई त हानी, के गरेर झुक्किएर एउटालाई भनेको अर्की केटीलाई लागेर अर्की पछि पछि लगाएर आयो भने के गर्ने नि?
गल्तीले यो चामलले अरू केटीलाई लाग्यो भने फेरि यही चामल दोहोऱ्याएर हानिदिनु न।
ए मैले एउटीलाई हान्न पर्ने ठाउँमा अर्कीलाई हाने, अनि फेरि त्यो अर्की केटी पछि लगाएर आयो भने फेरि यो बाँकी भएको चामलले त्यो केटीलाई हानिदियो भने फेरि छुमन्तर हुन्छ।
हुन्छ, किन हुनु,
ठिक गरिस् तैँले, ठिक गरिस्। चामल फुक्न पठाएर काम लाग्यो, के गर्नु? यो बुढेसकालमा बिहे गरौँ भनेको तरुनी केटी चाहिँ मान्दै मान्दिनँ। अब त्यसलाई यो अक्षता छ र हुन्छ तन्त्र मन्त्र गर भने चाहिँ बिहा गर्न पऱ्यो नि त। जन्ती चाहिँ जानु पर्छ नि मेरो बिहेमा है त।
हुन्छ नि माइला बा।
ल हुन्छ, ल अहिले जा है त, ल जा। ल तँलाई धेरै धेरै धन्यवाद। झाँक्री बाबाकोमा गएर अझै ल जा है।
ल ल म लागेँ है त अहिले।
ल लाग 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 लाग, मलाई शुभकामना भनेर जाऊ।
ल ल माइला, तपाईँलाई धेरै धेरै शुभकामना छ। ल हस् हस्।
ल ल ल जाऊ अब है, ल जाऊ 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 जाऊ। यो चामलले चाहिँ काम गर्छ, बक्कलीमा लगाएर हानेर माथि जाउँ कि अहिले बाहिर जाउँ? एकछिन माथि गएर बाहिर जान्छु, त्यहाँ काम छ।
अब पहिला जे जे भयो भयो, यहाँ आऊ बरु बस अब एकछिन।
बसे नि नबसे नि के काम, केही तातो भुतो लाग्ने छैन।
किन तातो भुत्लो लाग्दैन? यदि तिमी भन्छौ भने तिमीलाई म कान्छी बनाएर ल्याउँछु, त्यो चन्चुलाई जेठी, तिमीलाई कान्छी बनाएर ल्याउँछु कम्मर कसेर। मर्दाको 15वटा स्वास्नी हुन्छ रे।
यी भन्छु तेरो पहिला मन पराउने बेला मलाई मन परायो, अहिले कान्छी बनाउँछु रे।
मैले उति बेला तँलाई त्यत्रो I love you भन्दा तैँले एक्सेप्ट गरिस्। अब अहिले तँलाई जेठी बन्नु पऱ्यो होइन, जेठी बन्नलाई तेरो खप्परमा पनि हुनु पऱ्यो नि।
मेरो जेठी बन्ने खपरमा नभएको होइन, तेरो दिमागमा किरा लागेको हो। अहिले म तेरो जेठी पनि मै हुन्थेँ, कान्छी पनि मै हुन्थेँ, म एउटी मात्र हुन्थेँ।
त मेरो कान्छी पनि हुनुलाई जेठी पनि हुनुलाई तेरो बुद्धिको बिर्को खोल्नु पऱ्यो नि। ऊ बेलामा चाहिँ बुद्धिको भाँडामा बिर्को लागिसक्यो। अब यतिखेर अहिले पानी पानी भएपछि अहिले हुन्छ?
अरू केही थाहा छैन, मलाई मात्र एउटी बनाएर भित्राउँछस् कि त्यो चन्चुलाई पनि भित्राउँछस्?
म त दुइटैलाई भित्राउँछु, म त दुइटै चाहिन्छ मलाई त, म त दुइटै भित्राउँछु।
भनेपछि त्यही चन्चुलाई।
बुढापाकाले त भन्थ्यो दुईवटा स्वास्नीको पोइ कुनामा बसी रोइ। धन्न मैले दुई स्वास्नी बनाइनँ। म त चेतिसकेँ, म त वाक बिक भइसकेँ।
कति राम्रो नि यो चन्चुको फोटो त, जोडी मिल्ने भो पञ्चे बाजा ठोक्ने भो, यसपालि त जन्ती बाख्रो खान पाउने भो, यसपालि त जन्ती बाख्रो खान पाउने भो, यसपालि त जन्ती।
होइन है दाइ, खुबै चमक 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 चम्किरहेछ। कोसँग बिहे गर्ने हो यसपालि?
ए सुँगुर मुखे, कसको कोसित बिहे हुनु नि? मेरो बिहे त्यो चन्चुसित बिहे हुने भयो क्या। अनि त्यही भएर पो चन्चुसित बिहे गर्दाखेरि जोडी मिल्ने भो, पञ्चे बाजा बज्ने भो, यसपालि त जन्ती बाख्रा खान पाउने
बुढेसकालमा पनि चमक चमक गएर चम्किएर बस्ने, अब बुढेसकालमा नि बिहे गर्नुहुन्छ त?
गर्छु त।
ठिक छैन मलाई त, यो बुढेसकालमा पनि बिहे गर्ने हो र? मलाई त पटक्कै मन परेको छैन।
तँलाई किन ठिक हुन पर्यो? तँलाई किन मन पर्न पर्यो? तेरो बिहे गर्ने हो? बिहे गर्दा मेरो हो नि सुँगुर मुखे, मेरो। अब मलाई ठिक लागेर मलाई मन पर्छ भएन, अरू गाउँलेहरूलाई, गाउँले दाजुभाइलाई चित्त बुझाउनु पर्ने?
तपाईँ जेसुकै गर्नुहोस् दाइ, तपाईँले बिहे गर्न खोजेदेखि सबै गाउँले हाँस्या छन्।
ती गाउँले हाँसेछन्। अब ती गाउँलेहरूको काम छैन हाँस्छन्। फेरि ती गाउँलेहरू रोको भन्दा हाँसेकै राम्रो होइन र भने मलाई त क्या चित्त बुझ्यो, क्या खुसी लाग्यो नि। गाउँलेहरू मेरो बिहेमा हाँसेछन्, मेरो कुरा काटेका छैनन्।
गर गर धुमधामले बिहे गर, मर्ने बेला भइसकेको छ, तिमीलाई त कुनै हालतमा पनि बिहे गरेर दिँदै दिँदैनौँ हामी त। ल
ए सुँगुर मुखे, त कुनै पनि हालतमा मलाई बिहे गर्न नदिनुलाई। त मेरो मैले जन्माएको छोरा हो, तैँले मलाई जन्माएको, त मेरो बाउ हो कि त को हो? बडो बिहे गरेर दिन्न भन्दो रहेछ।
म त छिमेकी हुँ, छिमेकी हुँ, नचाहिने कुरामा त रोक्न पनि पाउँछ, छेक्न पनि पाउँछ।
यस्तो बुढेसकालमा पनि बिहे गर्न दिन्छौँ? दिँदै दिँदैनौँ। ल छेक्छौँ छेक्छौँ हामी त।
छेक छेक, तैँले मेरो बिहे छेक, अनि तँ चाहिँ बुढीसँग मजाले बस, बुढीले पकाएको भात खा, बुढीसँग मजाले बस, दसैँमा टिका लगाएर ससुराल जा, बुढीसँग मोज गर, म चाहिँ बिहे गर्न नदिने होइन। कुरो आयो चाहिने कुरा गर्ने भएको, तँ कहाँबाट यहीँ थच्ची र म चाहिँ गएँ। अब म मेरो निर्णय छोड्ने भए म त बिहा गर्छु गर्छु, तँ यहीँ थच्ची र सुँगुर मुखे।
ओ दाइ, ओ दाइ, पक्नु पक्नु, म सँगै जाउँछु, पक्नु।
ए पुरै नमिल्ने मान्छे मसँग आउनु परेको छैन।
होइन, जे भयो नि भयो नि।
साँच्ची नाटक गर्नु पहिला तिम्रो घर जाने कि मेरो घर जाने?
पहिला तिम्रो घर जाऊ न, तिम्रो काकालाई गएर कहिले नाटक देखाउनु भइसक्यो?
हुन्छ हुन्छ, पहिला हाम्रै घर जाऊँ न त। हाम्रो नाटक देखेर ती बुढा छाँगाबाट खया जस्तै हुन्छ।
हुन त हुन्थ्यो, आफूलाई तनाव पनि एउटा मात्र भए पो, कतिवटा तनाव छ।
होइन, के तनाव भयो फेरि? अघिसम्म त ठिकै थियो त।
के तनाव भएन भन न, आज साउन 11 गते भइसक्यो, दुनियाँ हरियो भएर हिँडिरहेछन्। आफ्नो मम्मीलाई हरियो चुरा मेहेन्दी किनिदिनु भन्दा उहाँ बुढा त्यही बुढासँग गएर बिहे गर्न, उसैले किनिदिइहाल्छ नि भन्छु।
तिमी किन धन्दा मान्छौ? म हुँदा हुँदै धन्दा नमान। म तिमीलाई चुरा, हरियो कुर्ता सबै म किनिदिइहाल्छु नि। बरु उतै हेर त, तिम्रो मम्मी पो आउनुभएछ।
ला अब के गर्ने, बरु तिमी उता घारीमा गएर लुका जाऊ।
ए चन्चु, तँलाई एकछिन पनि घर बस्न मन लाग्दैन है?
जुन घरमा आमा बाउ कतिलो हुँदैन त्यस घरमा कसरी बस्न मन लाग्छ त?
तेरै भविष्यको चिन्ता गर्दाखेरि बाउआमा ठिक भएन होइन? तँ जस्तो सन्तान त भएको भन्दा नभएकै राम्रो।
अनि किन पाएको त म जस्तो सन्तान? नपाएको भए भइहाल्थ्यो नि।
ठुली भएर मसँग बाँध्न सक्छेस् कि भनेर पाएको नि।
किन पाउनु भयो, कसरी पाउनु भयो मलाई केही पनि थाहा छैन। बरु खुरुक्क मलाई हरियो चुरा मेहेन्दी अनि कपडा किन्ने पैसा दिनुहोस् त।
तैँले जतिखेर भने त्यतिखेर पैसा दिनलाई के रुखमा फल्छ कि धुरीबाट बर्सिन्छ?
साँच्ची नदिने तपाईँ मलाई पैसा?
दिनी, तर मैले भनेको कुरा मानिस् भने मात्रै।
पैसा दिने भए त मानिहाल्छु नि मम्मी।
दिइहाल्छु नि मेरो छोरीलाई, घर गएर ल हिँड।
यो चन्चु कहाँ होली त नि? यो अक्षता एकचोटि हान्न पाए मेरो पछि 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 लाग्ने बनाउँछु भने त्यो चन्चु कहाँ होली? त्यो गोथेलाई अस्ति त फुकेर ल्याएको, अब हाल्न नपाउने हो कि हाल्न पाउने हो कि होइन? अझै त यो अक्षता छर्न पाएदेखि त त्यो चन्चु मेरो। ए भगवान्, आमा छोरीको सँगै आइरहेछ त कसलाई हान्ने भनेपछि छोरी अगाडि आमा पछाडि। यो अक्षताले घुमाइ घुमाइ छोरीलाई फत्त हानेपछि त भइगयो नि। आमा छोरी आएर के त म छोरीलाई हान्छु।
ढोका खोल न, हतार भइसक्यो। छिटो खोल्ने भए खोल, नत्र म ढोका सोका फुटाइदिन्छु।
हे भगवान्, अब म के गरौँ नि, के गरौँ? यो पुत्तीले गर्दाखेरि चोक्टा खान गयो कि बुढी झोलमा डुबेर मऱ्यो भने यही हो नि। भगवान्, ढोका भत्काउनु लागेछ कि। हे भगवान्,
होइन, यहाँ के भइरहेछ? किन फुटाउने हाम्रो घरको ढोका?
हेर न भाइ, यहाँभित्र मेरो माइला छ, माइला बाहिरै आउँदैन।
मलाई भाइ रे, काकालाई माइला रे। होइन, तिमीलाई फेरि काका चाहिँ किन चाहियो नि?
किन हुनु नि, बिहे गर्नलाई।
बिहे गर्ने रे? तपाईँ एकछिन चुप लाएर बस्नुहोस्, मैले काकालाई बोलाउँछु। ए काका, काका ढोका खोल, ढोका खोल, यहाँ बाहिर आऊ तिमी, यहाँ बाहिर बाहिर,
किन आउने भने
यहाँ बाहिर निक्ल, बाहिर यहाँ। होइन काका, के हो कुरा? यो आन्टी त तिमीसँग बिहे गर्छु भन्छन् त।
खै के हो के हो, मैले बुझेको छैन।
माइला छिटो बिहे गरौँ न भने।
होइन काका, कुरा के हो यहाँ भन त खुरुक्क।
एकैछिन पख है, अहिले म भन्छु।
गल्तीले यो चामलले अरू केटीलाई लाग्यो भने फेरि यही चामल दोहोऱ्याएर हानिदिनु न। गल्तीले यो चामलले अरू केटीलाई लाग्यो भने फेरि यही चामल दोहोऱ्याएर हानिदिनु न।
म यहाँ कसरी आइपुगेँ? ए त तेरो चोर पनि हिँड्छ?
अँ म यहीँ छु, मैले तिमीलाई बोकेर ल्याएको यहाँसम्म। आउने बेलामा काकालाई खेदाउँदै यहाँसम्म लिएर आयो। मलाई पो के के भन्नु।
ए सुँगुर मुखे, एकछिन चुप लाग। चिना, तिमी अहिले जाऊ, बरु भोलि आऊ है।
ए हस् दाइ, अहिले म जान्छु है।
ल
कुरा के हो यहाँ खुरुक्क भनेर भन, नत्र मैले जाने छु यहाँ।
जाने भए ढ्याङ्ग्रो ठोक्छ त डङ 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 डङ। अब कुरा केही होइन, मैले के पनि बुझेको छैन भनेर भन्छु। कुरा के हो के हो के हो नि?
ए तिमीलाई के थाहा छैन? तिमी त्यसरी नभन्ने, तिमी यहाँ बसेको यहाँ, तिमी यहाँ तल, यहाँ तल बस, यहाँ तल बस, बस यहाँ, बस बस यहाँ बस।
किन किन
तिमीलाई कसैलाई नभएको पैसा आएको होइन, कसैलाई नभएको पैसा, तिमीलाई म अहिले खसी पार्छु।